नियुक्तिमा उहाँले निर्देशन त दिनुभयो, तर अब निर्देशनको शैली पनि उहाँको कस्तो भयो भने भन्ने बेला मेरिटोक्रेसी पनि ल्याउनुहोस् भन्ने विश्वविद्यालयका उपकुलपतिज्यूलाई त्रिवी सभामै मेरिटोक्रेसीको आधारमा जानुहोस् भन्ने हामी आन्दोलन गरिरहेका देखेर या विद्यार्थीले लामो समयदेखि मेरिटोक्रेसीको पक्षमा आन्दोलन गरेको हामीले जवाब दिएको, सोभिउले जवाब दिएको देखेर मेरिटोक्रेसीको पक्षमा पनि जानुहोस् भन्ने। तर त्यो सँगै अर्को अन्डरलाइन के गरेर बोल्ने भने तपाईँले सबै विश्वविद्यालय चलाउने गरी सबैलाई मिलाएर पनि लानुपर्छ, त्यो खबरदारी गर्ने निकायमा म छु या त्यसको कुलपति म हुँ, त्यो मेरो अधिकार हो, मैले तपाईँलाई निर्देशन दिन पनि पाउँछु भनेर भन्ने भनेको यो अलिक कन्ट्राडिक्टरी कुरा पनि भयो र उहाँले पुस 7 गतेसम्मलाई नियुक्त गरेर फेरि अर्को बैठकमा आउनुहोस् भन्नुभएका कारणले थुप्रै शङ्काहरू पैदा चाहिँ भएका छन्। उहाँले खुल्ला दिलले भन्नुभएको हो भने त विश्वविद्यालय भोलि बिहान मेरिटोक्रेसीमा जान्छ। हामीले लामो समयदेखि यही विषयमा वकालत गर्दै आएका छौँ। अहिले हिजो अस्ति हजुर
होइन, मेरिटोक्रेसी कुरा गर्दाखेरि त्यो आधारमा अहिलेसम्म डिन र क्याम्पस प्रमुख नियुक्त भएको छ?
अहिले यो यसपटकदेखि सुरु गर्न खोजेको हेर्नुहोस्, 2075 सालदेखि त्यति बेला पनि केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला 5000 हस्ताक्षर लगेर प्रधानमन्त्रीज्यू अबदेखि विश्वविद्यालयमा राजनैतिक भागभन्डा होइन, उसको एकाडेमिक एक्सेलेन्सका आधारमा मान्छेलाई नियुक्त गरिनुपर्छ। मैले अझ फेरि यो भन्दै गर्दा ऊ पार्टीको समर्थकै हुनुहुन्न या भोट हाल्न नै पाइँदैन भनेको होइन, भनेको भागभन्डाका आधारमा तँलाई यो, मलाई यो, तेरो पार्टीलाई यो, मेरो पार्टीलाई यो गर्न पाइँदैन भनेर त्यति बेला उठाएको इस्यु हो। अहिले सोभिउले करिब 90 दिन जति बल्खुमा आन्दोलन गर्यो, यो पदाधिकारीहरू आउनुभयो, सुन्नु न, बल्खुमा करिब 90 दिन जति बल्खुलाई सेन्टर बनाएर आफ्नो आन्दोलन गर्यो, त्यसमा नन पोलिटिकल अपोइन्टमेन्टका लागि बोल्यो।
होइन, मेरो प्रश्न सुन्नुहोस् है ओझाजी, अहिले त्रिभुवन विश्वविद्यालय सुन्नुहोस् है,
त्यसपछि यो पदाधिकारीहरू भिसी रेक्टर रजिस्ट्रारहरू आउनुभएको, कम्तीमा मान्छेलाई फाइलमा उभ्याएर सबैलाई लाइनमा उभ्याएर अहिलेका पदाधिकारीहरू नियुक्त हुनुभएको। त्यसपछि अहिले डिन डाइरेक्टरहरू, क्याम्पस चिफहरू, विभागीय प्रमुखहरू नियुक्तिका लागि पनि मेरिट बेसमा सबै सिनियर मोस्ट मान्छेलाई जसको बढी मार्क्स छ त्यसलाई नियुक्त गर्नुपर्छ भनेर हामीले विज्ञप्ति समेत सार्वजनिक गरेका थियौँ। हिजोको सभामा पनि त्यही कुरा उठेको छ। प्रधानमन्त्रीज्यूले बाई हार्ट आफ्नो दिल से भन्नुभएको हो भने उहाँले पनि मेरिटोक्रेसी अपनाउनुपर्छ भन्ने शब्द चाहिँ बोल्नुभएको छ। त्यस कारणले विश्वविद्यालयमा अब नियुक्ति हुने सबै क्याम्पस प्रमुख, डिन डाइरेक्टरहरू, विभागीय प्रमुखहरू र सबै नियुक्तिहरूमा मेरिटोक्रेसी लागू हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
त्यसमा तपाईँलाई विश्वास छ त्रिभुवन विश्वविद्यालयमा छ नि मेरिटोक्रेसीकै आधारमा नियुक्त हुन सक्छ, त्यो सम्भावना बढेको हो त?
हजुर, गर्नुपर्छ। यो अब यो त यो समयको माग हो। अहिले थुप्रै यङ जेनेरेसनहरू यही डिमान्ड गरिरहेका छन्। यो देशका आम युवाको, विद्यार्थीको, प्राध्यापकको सबैको माग हो। त्यसैले समय सापेक्ष रूपमा अब हाम्रो विश्वविद्यालय चल्न सकेन भने यसको भविष्य पनि राम्रो हुँदैन। त्यसकारणले अब विश्वविद्यालय मेरिटोक्रेसीमा जानुको विकल्प नै छैन। बरु मेरिटोक्रेसीलाई कसरी फेरि वैज्ञानिक बनाउने, कसरी फेरि यसलाई पारदर्शी बनाउने, कसरी फेरि यसलाई रिभाइज रूपमा अझै फेरि विकसित रूपमा लाने भन्ने विषयमा बहस गर्न जरुरी छ। तर मेरिटोक्रेसी गर्ने कि नगर्ने भन्ने विषय अब बहसको विषय टुङ्गियो। अब विश्वविद्यालय देशका सबै निकायहरूमा मेरिटोक्रेसी लागू हुनुपर्छ, त्यसमा दुई मतै छैन।